570।
सुरु भइसक्यो। ल है, समाउ है, समाउ समाउ।
जानकी।
समाउन पाउनु पाउनु।
नभेट्ला भोलि त भेट्दैन फेरि जेएफएल।
4% बढ्यो है फाइनेन्स।
दिपेन्द्र दाई, दिपेन्द्र दाई, आज छवटा च्याम्पियन सर्किट हान्छ त।
दिपेन्द्र दाई, यो 35,000 किता एमपिएफएल खाएर सर्किट।
एक एकजना बोल्नु न साथीहरू।
आज कसरी पनि छवटाले सर्किट हान्नु पर्यो है।
जसरी भए पनि यो मार्केट चाहिँ हरियो बनाइदिनु।
फाइनेन्सको भइरहेछ त, सबै नेप्से नै।
फाइनेन्स इन्डेक्स हेर्नु।
अनि जे हरियो छ त्यही हेरेर रमाउने नि साथी, अब नसकिनेलाई के हो गरिराख्नु। ल जानकी हेर्नु त्यहाँ कति हरियो भइसक्यो यहाँ ट्याक्क लाएर। मलाई डर अब यो लागिसक्यो कि यो जानकी पनि भोलि चाहिँ एनएफएस जस्तै बढेर ट्वाल्ल परेर हेर्नुपर्ने हो कि।
हजुरलाई त्यो खाले डर लागेको छ, मलाई चाहिँ फेरि म्याम यो यस्तो लागिरहेछ कि यो हामी सबै लगानीकर्ताहरू मिलेर चाहिँ बोनस दिने कम्पनी विरुद्धमा चाहिँ नेप्सेमा नै जानुपर्छ यार धर्ना दिन जस्तो भइरहेछ मलाई चाहिँ फेरि।
813।
बोनस दिने नाफा कमाउने कम्पनी हामी जानुपर्छ क्या नि।
चाहिँ एमपिएफएल सर्किट लेभलमा किन्न पर्ला। दिपेन्द्र दाई किनिसक्नुभयो, आज बाई गरौँ है।
नै त्यो धर्ना दिने काम पनि त भएको हो नि त, अगाडि एक दुई वर्ष 2 वर्षदेखि त भएको हो नि होइन, तर केही नलागेर त अनि यस्तो भएको होइन र। म त गएको थिएन तर मैले देखेँ।
यो टप गेनरबाट यो गणपति र यो मैलुम खोलालाई हटाउनु।
धर्ना म्याम, धर्ना चाहिँ यो खालको धर्ना क्या, धर्ना कस्तो भन्दाखेरि बोनस दिने कम्पनी, नाफा कमाउने कम्पनी, व्यापार एक्सपान्सन गर्ने कम्पनी चाहिँ अब बन्द गर्नु पर्यो भन्ने बेला हो क्या।
त्यही त।
ल जेएफएल 572 पुग्यो है।
पहिलाको रुलमा पनि फाइनेन्सहरू हो, गुणा बढेको हो। अब यो गुलमा पनि त्यही सेन्डम देखाइरहेको छ है सुरु भयो अब फाइनेन्सले चाहिँ।
यस्तो हो कि सिलहरू यो अहिले चाहिँ नि यो कुरा गरिराख्नु सेकेन्डरी मार्केटमा काम छैन के। सेकेन्डरी मार्केटमा त्यो खालको बोनस सोनस भन्ने कुनै अर्थ हुँदैन। यो यदि हुन्छ भने त्यो प्रमोटर सेयरहरूलाई चाहिँ त्यो खास गरी फोकस गर्नुपर्ने हुन्छ अलिक बढी होइन, बोनस सेयर अथवा बोनस क्यास डिभिडेन्ड के हो। तर सेकेन्डरी मार्केटमा चाहिँ अहिले जुन देखिरहेको छ नि यो खालको अहिले मार्केटमा जुन अहिले त्यो तपाईँले भने जस्तो बोनस नदिने यो दिने बढिरह भन्ने कुरा चाहिँ यो अहिलेको समयको यो डिमान्ड हो कि यो यसरी बुझ्नु क्या। पहिला अब समयमा त्यो थियो, अब यो समयमा यो डिमान्ड छ, अब पछिको अब 2-3 वर्ष 5 वर्षको समयमा यो डिमान्ड नहुन सक्छ, त्यो अनुसारले चल्ने हो हामी। अब पछि 5,000 पछिको अब यति अनि पछि अब यहाँ मान्नुहोस् होइन, अब यहाँ 800वटा कम्पनी भयो, 900वटा कम्पनी भयो, अब तपाईँले के गर्नुहुन्छ त्यतिखेर?
मन्त्रीजी मन्त्रीजीको कुरो सही हो।
त्यतिखेर के हुन्छ भन्दाखेरि अब प्लेयरलाई पनि गाह्रो होइन, लो क्याप भनेर चलाउन यति धेरै कम्पनी छ होइन, कुन कम्पनीमा जाउँ, कुन कम्पनीमा पाउँछ मान्छेहरू। अब सबैलाई अहिले जस्तो जुन किने पनि बढ्ने जस्तो हुँदैन। अनि त्यतिखेर अनि अलिकति अब दिमाग लगाउनु पर्ने दिन आउँछ कि अहिले अब अहिले लो क्याप भनेर अहिले त्यो चलेको छ भने बित्तिकै सधैँ त्यो रहँदैन। समयको माग अहिले यो हो, यो अहिले बोनस सोनस भनेर सार्कास्टिक अलिक धेरै भयो कि।
खास गरी हो भने नि विदेशतिर तपाईँको बोनसलाई तर पचाउँदैन क्या, बोनसलाई राम्रो मान्दैन।
एकातिर मात्र।
तर खास गरी म पनि भन्छु बोनस चाहिँ स्क्यामै हो है। बोनस चाहिँ तपाईँको रियल डिभिडेन्ड होइन, यो बुझ्नुपर्छ सबैले।
जेएफएल समूह है साथी हो, जेएफएल समूह 75 पुगिसक्यो।
सिएफसिएल नि हेर्दै गरौँ है साथीहरू, सिएफसिएल कसैले कुरै गर्नु भएको छैन, उडिसक्यो।
अब साथीहरूको हातबाट आरएफपिएल सक्यो, गइसक्यो, एनएफएस पनि गइसक्यो, सक्यो। अब जेएफएल पनि जाँदैछ, पिएफएल पनि जाँदैछ है। अब
गुडविल बाँकी छ नि मिस।
हँ?
ल दिपेन्द्र दाईको जय होस् है, एमपिएफएल उडाइदिनु भएकोमा धन्यवाद छ दिपेन्द्र दाईलाई।
गुडविल गुडविल।
अब यो आरएफएल को चाहिँ धर्को कोर्नु पर्ने भयो।
पिएफएल उड्यो। अब आरएफपिएल को त अब
कति 1200तिर कोर्ने कि कतातिर कोर्ने हो?
अब हेरे हेरे त्यो कुरै नगरौँ। अब सर तपाईँ पैसा गन्न थाल्नुहोस्, कति भयो हजुरको पोर्टफोलियो?
आज कति हान्छ फाइनेन्सले? आज 7-8 हान्छ क्या हो, इन्डेक्सले 8% हान्छ के हो?
गड।
आज यति उफ्रिनु त नहुने पर्ने हो, आजै उफ्रिदियो। मलाई त कस्तो ढुकढुक पनि हुन्छ कि एकैचोटि उफ्रिने।
मलाई त बिहानदेखि आज त ढुक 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 भइरहेको थियो, 11 बजे कहिले होला जस्तो, 11 बज्यो, फेरि 12 बजे कहिले होला जस्तो, 12 पनि बज्यो।
एनएफएसले सर्किट हाने है।
केले?
गोर्खाले सर्किट हान्ने बित्तिकै मार्केट हरियो।
एनएफएस।
निमा मिस कति राख्ने त
हजुर।
एमपिएफएल पनि सर्किटमा।
आरएफएल को टार्गेट?
केही बुझेको छैन मैले।
आरएलएफएल को टार्गेट कति राख्ने त अब? 1200तिर राख्ने कि 1000तिर राख्ने?
एनएफएस फुल सर्किट।
1000 राख्नु सर, 1000, त्योभन्दा नबढाउँ अहिले, धेरै
एनएफएस फुल सर्किट।
अहिले 1000 राख्नु है, ल ठिक छ।
ठुलो हुँदैन। अहिले 1000 बस, धेरै खायो भने फेरि पच्ला नपच्ला। ल सञ्जय सरलाई बधाई दिएँ मैले लगायत सम्पूर्ण आरएलएफएल वालाहरूलाई। अब फेरि जाउँ हामी जानकी 575.5। लु को कसलाई चाहिन्छ? अहिलेसम्म पाइरहेछ 14,000, सरी 14,396 किता।
एकछिन एनएफएसमा सर्किट हानेको बिर्सिनु भयो निमाजी, त के भएको एनएफएसमा?
एनएफएस त मलाई हेर्नै डर लागिसक्यो यो।
जति हेऱ्यो त्यति त्यति बढिरहेछ, 813 भइरहेछ। साँच्ची भन्यो भने यो एनएफएस नहोस् भन्छु म।
आठ सय।
मसँग सबसे कम भएको यो एनएफएस, फेरि यही पर्ला कि भन्ने चिन्ता।
836 पुगिसक्यो।
के गर्नु प्रभु।
सर्किट एनएफएस सर्किट।
836 पुगिसक्यो।
कति?
गोर्खा बढेन गोर्खा।
836।
36 के को केमा?
दाई गोर्खा होइन एमपिएफएल
एनएफ।
सर्किट हानेको गुरु
भोलि सर्किट नेपालमा किन्न पर्ला साथीहरू, आज बाई गरौँ है बाई।
ओ my गड, एनएफएस को चटक एनएफएसमा पनि 0-0 भइसक्यो, खत्तम खत्तम। मान्छेहरू धऱ्यो होला आज दुई चारजना।
म त लेखिनँ, म त लेखिन राख्नु पर्यो, के भइरहेछ भनेर।
डन नो, म पनि ढल्छु कि क्या हो।
नेपाल फाइनेन्समा त सर्किटै लाग्यो साथीहरू।
खत्तम भयो, खत्तम, जेरै जेरो। हे भगवान्।
गोर्खामा पनि 0-0 हो गुरु आज।
अब पोखरातिर आउला कि भिड।
आज गोर्खामा लाग्छ लास्टमा।
कहाँ हेर्ने आज त यो दुइटा आँखाले हेर्ने ठाउँ नै पुगेन यो। कहाँ हेर्ने, कहाँ हेर्ने यो पोखरा हेर्ने।
5 पर्सेन्टले बढ्यो है फाइनेन्स।
गोर्खालाई नि बढाइहाल्नु पर्यो अब।
44।
दाइ गोर्खा नि
पोखरा।
नउठाउनु।
हेर्नु पर्यो।
हजुर। ताली के को यो फाइनेन्सको बढेको वालाको ताली होला। ल एकचोटिलाई भइहाल्यो, बजाइदिनु भयो। अब फेरि नबजाऊँ, अब लास्टमा एक हप्ता पछि बजाउने हामी सबै एकैचोटि मिलेर तारा गरेर। अहिलेलाई फेरि टिएमएस हेरौँ, जम्मा बाँकी कति मिनट? 17। आउनुहोस्, कुरा गर्नुहोस्। कति कम्पनीहरू नबढेको भए सर यो बढाइदिनु पर्यो, त्यो बढाइदिनु पर्यो, यो किन बढेन त्यो किन बढेन भन्ने क्वेसन दिएर एन्सर दिएर हैरान हुन्थ्यो सर।
सबैजना चुप लाएर,
आज त चुप छ, आज त क्वेसनै छैन कसैको।
सबजना चुप लाएर केजिएफ, अब पहिला पहिला केजिएफ भन्थे मान्छेले, अहिले केजिएफ पनि भन्न छोड्यो।
यो कुरा सही हो है।
केजिएफ भन्न पनि छोड्यो कि अब यस्तो हुँदा पनि।
त्यही त भने यो सबै एकैचोटि बढाइदिएपछि त यो सरलाई त यो खै यो भाउ नै दिएन क्या हो साथीहरूले, चुपचाप। धन्यवाद त एकमुष्ट आइहाल्छ सरलाई यसको होइन, नआउने कुरै भएन। तर
नलाग्यो।
ट्रेडरले त किन्ने बेच्ने काम चाहिँ आफ्नो गर्नुपर्छ है बेला बेलामा।
मार्केट चाहिँ किन पोइन्ट एक पोइन्ट पनि माथि गएको छैन?
त्यही त भने है, त्यत्रो पिएफएलले सरी फाइनेन्सले त्यत्रो तानिसक्यो होइन।
त्यही त, फाइनेन्सले त्यत्रो 5% गर्दा त यो हल्का -2-3मा त जानु।
अनि
जाँदैन हौ, जाँदैन, कहाँ जान्छ, जाँदैन।
यस्तो अरू सेक्टर बेचेर सबैजना फाइनेन्समा आए।
फाइनेन्सको एउटा कम्पनी कति कति
दिपेन्द्र, त्यो 22,000 खाएर चाहिँ एमपिएफएल सर्किट लगाइदिन्छु न हजुर मेरो दादा।
ल,
जे कुरा आएन भनेको ल आयो।
एउटा ब्याङ्कको किता कति हुन्छ? एउटा ब्याङ्कको 12 करोड किता हुन्छ। अब फाइनेन्सको 12वटा, फाइनेन्सको 12 के करोड किता हुन्छ। कसरी नि मिल्छ त?
ठ्याक्कै नमिले पनि अलिअलि त मिल्नु पर्ने भन्ने कुरा।
एउटा ब्याङ्कै ब्याङ्कको अनि पुरै फाइनेन्स जोडेर हुन्छ जस्तो छ अवस्था।
ल अब पोखरा चाहिँ उड्यो है।
एमपिएफएल नि सर्किट लगाइदिउँ ल।
हेर्दा
15 मिनट बाँकी छ।
हेर्दा।
अब पोखरा दुइटामा गइसक्यो फाइनेन्स होइन सर्किट।
जानकी गोर्खा र सेन्ट्रल फाइनेन्स।
अब पोखराको पालो अनि जानकीको पालो।
पोखरा त अस्ति पनि घाँस लाग्यो, हिजो पनि घाँस लाग्यो।
गुफल पनि लाउनु पर्यो आज।
गुरु गुफल नताने पनि त्यो सेलिङ चाहिँ हटाइदिए हुन्थ्यो।
गुफल तान्नु पर्छ आज।
साथी।
गुफल गुरु त 5 महिना भयो गुरु, म त तनाव भयो।
900 पुऱ्याउनु पर्छ।
यहाँ मसान्तमा सेटलमेन्ट गर्नुपर्ने थियो।
सरसँग कुरा गर्दा गर्दा हेर्दा हेर्दा सरलाई सिकाउने भइसक्यो कि हामी है, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्दै।
गोर्खास फाइनेन्स एमकेटीमा 10 किता मेरो तर्फबाट 59 पछि।
हो।
के भन्नुभयो गोर्खाजको? मैले कति भन्नुभयो मार्केटमा कति भन्नुभयो तपाईँले? 86, 786।
लास्टमा 10 किता एमकेटीमा म किन्दैछु के थोरै भए पनि।
ए।
ल सेलरहरू भाग्दैछन् है, 5.5 पोइन्ट बढ्ने अवस्था आइसक्यो।
पोखरा, पोखराबाट।
मलाई आज लाग्छ 7 पोइन्ट हुन्छ फाइनेन्स, 7%।
650।
50को पनि सबै खाइदियो।
लु खतम। ल है साथी हो, साथी हो, पोखरा कसैलाई चाहिन्छ भने छिटो छिटो, होइन भने 0-0 हेरेर ठिक्क यसमा पनि अहिले फेरि एकछिनमा 13 मिनट मात्र बाँकी, 50.7।
52 मात्र छ अब।
51.5, 51, 51.5, 651।
चाहिँ
पोखरा हेरौँ है साथीहरू, पोखरा हेरौँ।
निमाजी, हजुरले पोखरा हेर्नु भएको छ नि?
अँ, हेरिरहेको छु।
किन्ने बेच्ने चाहिँ काम किन ट्रेडर भएपछि किन्ने बेच्ने काम चाहिँ गर्नुपर्छ बेलामा।
म त भन्छु
मैले त त्यसो।
नो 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 नो, म यतिमा बेच्दिनँ। म त्यत्रो मैले होल्ड गरेको धेरै भइसक्यो। मलाई यहाँ बदनाम जस्तो गरिसक्यो। यहाँ पोखरा निमा भनेपछि पोखरा पिएफएल भन्ने भइसक्यो। म यति खाएर बेच्दिनँ। अह, मलाई पुगेको छैन। होस्, म योभन्दा बढी खाने हो।
त्यो एमपिएफएल भनौँ न दिदी, एमपिएफएल
कमसेकम 900।
बस्नुहुन्छ नेपालीहरूले लगेको हो।
तनाव भयो कि दिपेन।
एकछिन न, एकछिन न, एकछिन, भर्खर पोखराको पालो आएको के पैसा।
कतिमा बेच्नुहुन्छ म्याम पिएफएल?
हजुर।
कतिमा राख्नु भएको छ टार्गेट पिएफएलको?
निमा म्यामले आज उहाँ आरएलएफएल म हेर्दै हेर्दिनँ भन्नुभएको थियो, 10% सर्किट लाग्दियो हेर्नु त तपाईँले नहेर्ने भनेको।
बाध्य बनाइदियो, बाध्य हेर्न बाध्य बनाइदियो। त्यो हेरेर भ्याइसकेँ, सिद्धियो त्यो। अब पोखराको पालो, डिस्टर्ब नगर्नुहोस् है सरलाई, कसैले डिस्टर्ब नगर्नु होला।
अब एसआइएफसी पनि आउँदैछ है फेरि निमा म्याम, त्यही पछि पछि।
होइन, एकछिन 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 एकछिन, पोखराको काम भइरहेछ यहाँ, त्यही भएर डिस्टर्ब नगरौँ है। टाइम छैन यहाँ धेरै, जम्मा जम्मी 12 मिनट बाँकी छ, हेर्नुहोस् है, गाह्रो छ। नेप्सेलाई फेरि एकछिन एकछिन भन्न पनि नमिल्ने, 3 बजेपछि ड्यामडुममा ढोका लगाइदिइहाल्छ।
जिएफसिएल नि हेर्नु है।
652।
जिएफसिएल एकैछिनमा पुगिसक्यो माथि।
यो हावा पनि कति आएको आज यो। 652.1।
आफ्नो फाइनेन्स त
एसआइएफसी पनि हेर्दै गरौँ है, एसआइएफसी पनि अन्तिम अन्तिममा आइपुगेछ उड्नलाई।
अब आज भ्याउँदैन एसआइएफसी।
मेरो आज फाइनेन्सले पनि सर्किट हानिसक्यो। अब मिड सोलु हाइड्रोले हान्यो भने मेरो लागि आज।
पोखरा किन्नु भएको छ कि छैन साथी हजुरले? छैन भने यहाँ पोखरामा गोल्डन चान्स बाँकी छ है फेरि। 652.8, 33 रुपियाँ बढ्यो। 5% हो यो।
एसआइएफसी 8%।
अब एकछिनमा त्यो आठको आठमा रहन्छ, यो यहाँ 6 7 8 9 10 हुँदै जान्छ, हेर्नुहोस् है। टाइम बाँकी छ 11 मिनट।
अझ बब्बाल महिनाको लागि
यो
कोल्याट्रलै सक्यो पोखरा किन्दा किन्दै।
महिना।
यो हाम्रो यो नियर फ्युचरमा होइन, फाइनेन्सको पर्टिकुलर स्क्रिप्टको जति फ्लोटेड सेयर हुन्छ नि, त्योभन्दा धेरै डिमान्ड हुन्छ कि अब बिस्तारै।
उम्, पक्का पनि, पक्का पनि हुनेछ।
अँ, हामीसँग पैसा बढ्दै जान्छ अनि कि त त्यही नै रहन्छ सधैँभरि, न राइट सेयर आउँछ न के आउँछ।
अनि अनि
फाइनेन्स सेक्टर सानो छ।
655, 655.5मा 60 किटा आयो है साथीहरूलाई, कसैलाई चाहिन्छ भने।
गोर्खामा नि के हुन्छ गुरु हो।
गोर्खाको पालो आज आउँदैन, आज सक्यो, अब त्यो भोलि हो, हेर्दा हेर्दैमा रह्यो नि त्यो। अब गोर्खाको आज जे भयो त्यति।
कस्तो टेक्निकल शब्द लिनुभयो भा, हेर्दा हेर्दैमा रह्यो।
प्लिज।
हँ? के हो तपाईँ कानुन व्यवसायी त हुनुहुन्न नि?
समाचारमा सुन्दा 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 कन्द भइसक्यो।
हँ?
अब अलिकति इन्ट्रेस्टिङ न्युज भयो भने पैसालाई खोज्यो भने हेर्दा हेर्दैमा
एमपिएफएल सर्किट लाग्दैन आज साथीहरूको डिमान्ड हजुर नै हुनुहुन्छ भने।
45 भन्दा माथि बस्नुपर्छ।
राखिदिन्छ, सक्यो।
मलाई त त्यो।
छ सय
28 त छ, लास्टमा सिद्धिहाल्छ।
नेपालमा नेपालमा केही न केही परिवर्तन हुन आँटेको छ है। अहिले मुख्य सचिवलाई नै उहाँ मुद्दा हाल्ने कुरो भइसक्यो उसले।
दिपेन्द्र सर भइन्जेल जिएफएलमा टेन्सन लिनु पर्दैन।
अब मुद्दा हाल्नेको कामै, मुद्दा हाल्नेको कामै मुद्दा हाल्ने हो।
दिप
657.5मा फेरि सन्ताउन्न पोइन्ट
ल है, अब फाइनेन्स कुन कुन सर्किट लाग्ने भयो दाइ जानुभयो।
यो यो फाइनेन्स इन्डेक्सले आज यत्रो ल्याउँदाखेरि धान्दाखेरि पनि अझै मार्केट 9 पोइन्टले माइनस छ हौ।
फाइभको पनि सक्यो। छ भने नेप्से
हो, त्यही भने मैले पनि त्यही भने, यो त हाम्रो सबैको फाइनेन्स मात्र त छैन, सबै स्टकहरू छ होला अरू सेक्टरको पनि। मार्केट नै हरियो भयो भने त अझै सुनमा सुगन्ध थपिन्थ्यो।
38 रुपियाँ बढ्यो। कति भयो साथी त्यो?
सबले हजार हजार
निमाजी,
होइन, अरू सेक्टरहरू
7% भयो।
एमपिएफएल
बेचेर
निमाजी,
एमपिएफी गरौँ है दिपेन्द्र दाइलाई
सबैजना फाइनेन्समा छिरौँ क्या।
निमाजी, निमाजी कम्पनी स्टक सेलाउने
सबले अरू स्टक बेच्दै फाइनेन्स किन्दै गरेका छन् कि अरू स्टक बेच्दै फाइनेन्स किन्दै।
गोर्खाले सर्किट हान्ने बित्तिकै मार्केट हरियो हुन्छ।
हो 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 हो, 9 मिनट
सबै
निमाजी।
बाँकी।
कोल्याट्रल पोखराले खाइदियो।
केजिएफ केजिएफ 3 भनेको यही हो कि क्या हो दिपेन्द्र सर?
यही रहेछ क्यारे मैले मैले
होइन होइन, केजिएफ थ्री होइन सर त हर्षद मेहता हो।
केजी होइन, मैले अस्ति केजिएफ थ्री भनेर नबुझेर त्यो एमिना
सर हर्षद मेहताबाट इन्सपायर हुनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यो डिक्सनेरीमा हेरिरहेको थिएँ कि म केजिएफ थ्री भनेको के रहेछ भनेर होइन, यो पो रहेछ भर्खर थाहा भएर क्या हजुर।
अब त्यसको व्याख्या त्यसरी गर्ने हो नि म्याम।
त्यही हो, मैले दुइटा दुइटा कुरा के।
होइन होइन, सरको इन्टरभ्यूमा चाहिँ सर चाहिँ हर्षद मेहताको उस हुनुहुन्छ, इन्सपायर हुनुहुन्छ।
निमाजी।
एउटा इन्टरभ्यूमा देखेको थिएँ मैले।
हर्षद मेहता भनेको त फेरि घोटाला गर्ने काण्डमा पनि पर्छ है।
निमाजी, हजुरले पिएफएल के गर्नुभयो?
होइन,